गर्दै हुनुहुन्छ अनि उहाँ भाइ अनि यहाँ म।
Thank you बुढी, मैले त सोचेको थिइनँ कि तिमीले आज बनायो होला भनेर, तर बनाएछौ। Thank you.
ल ल ल ल ल। वाउ, कति राम्रो फुल फुलेको हो यहीँ।
हजुरहरूले पनि यो आइडिया अपनाउनु होला।
सफलता तिम्रो नै खुसी।
हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आशा गर्छु हजुर सबैजना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ मैले भर्खर नुहाइधुवाइसकेर चाहिँ म पूजा गर्न जान थालेको र मेरो बाबुलाई चाहिँ यस्तो खोकी लागिरहेको छ, मोटो मोटो भोङभोङवाला खोकी लागिरहेको छ। किनकि हिजो चाहिँ के भयो कि थाहा, उसलाई सायद खोकी लाग्ने टाइम भएको थियो होला। त्यही बेलामा चाहिँ उसले हिजो बिहान पनि मैले नुहाइदिएको थिएँ। अनि साँझ चाहिँ फेरि मुभी हेर्नु जानुभन्दा पहिला चाहिँ ऊ खेलेको थियो छतमा, अनि उसले चाहिँ फेरि फोहोर भएको थियो। अनि फेरि मैले पार्कमा पनि एकैछिन लगेको थिएँ। अनि त्यसपछि आएपछि फेरि उसले नुहायो, फेरि आफै नुहाउँछु भनेर पानीमा नुहाएर एकछिन पानी खेल्यो। अनि त्यही भएर हिजो मुभी हेर्ने बेलामा चाहिँ पुरा यसले चाहिँ भोमिट गर्यो साथीहरू। अनि त्यहाँ पपकर्न दिनुभएको थियो एकजना साथीले, पपकर्न खायो अनि पुरै भोमिट गर्यो। अहिले चाहिँ खोकी लागिरहेको छ। अनि उसलाई हामीले हिजोबाट नै दबाई दिइरहेको छौँ, रातिबाट नै। अहिले म चाहिँ अब फुल टिप्न जान थालेको, पूजाको लागि फुल टिप्न जान थालेको छु साथीहरू। त्यहाँ पार्कमा पर मैले चाहिँ नुहाइदिइ सकिसकेँ र मैले बालमा चाहिँ यहाँ बाल चाहिँ तेल लगाएर पुरै मसाज गरेको छु। के अरे, अहिले चाहिँ नुहाउँछु। ल ल ल। ल हेर्नुहोस् साथीहरू, यस्तो राम्रो सिन। ल ल ल ल। ल ल ल ल। ल ल ल ल ल। वाउ, कति राम्रो फुल फुलेको हो, यहीँ टिप्न पर्छु क्या हो। ओए हे साथीहरू, म चाहिँ फुल टिप्न थालेको छु यहाँ। फुलको रुख चाहिँ यस्तो अग्लो रहेछ। फुल त यस्तो माथि माथि छ।
ल पार्क हेर्नु साथीहरू, यस्तो राम्रो। बच्चाहरू खेल्ने पार्क। यो चाहिँ पहेँलो फुल पनि रहेछ। पहेँलो फुल पनि टिप्छु साथीहरू। जो खाई थी कसम वो निभाया नहीं, काटी रात मैंने खेत में तू आई नहीं। साथीहरू, अब दुबो पनि टिप्नु पर्यो है। म चाहिँ अब यो फुलसुल टिपेर, दुबो टिपेर अब जाँदाखेरि चाहिँ त्यहाँ गणेश, हिजो गणेश जन्माष्टमी थियो कि, अनि गणेशको जन्मोत्सव चाहिँ अब थुप्रै दिनसम्म यहाँ गणेशको मूर्ति राखेर चाहिँ यहाँ पूजा गर्नको लागि राखिएको छ। म चाहिँ त्यहाँ गणेश भगवान्सँग दर्शन गरेर जानु पर्ला घरमा, त्यो बाटोमै पर्छ। के गर्छस्? के गरेको हो? हँ? मैले चाहिँ आज टिपेको फुल, आज त कति धेरै टिपेको रहेछु मैले फुल त, बाफरे, कस्तो राम्रो राम्रो फुलहरू।
हस्बेन्ड चाहिँ बाहिर मार्केट जानुभएको थियो अनि तरकारीहरू किन्नको लागि। अनि त्यसपछि आउँदाखेरि चाहिँ तरकारी अनि चाहिँ यो सुँगुरको मासु लिएर आउनुभएको थियो मार्केटबाट। अनि मैले खाना बनाइसकेको थिएँ। अनि हस्बेन्डले फेरि यो पनि पकाऊ, यो खानु मन लागेछ भनेर फेरि यो सुँगुरको मासु चाहिँ मैले यहाँ पकाउँदैछु साथीहरू। अनि खाना खान चाहिँ पुरै ढिलो भइसकेको थियो कि मैले खाना बनाइसकेको थिएँ। अब खाने बेलामा फेरि हस्बेन्डले फेरि यो पनि पकाऊ खाने हो भन्नुभयो। अनि त्यही भएर चाहिँ फेरि सुँगुरको मासु पकाएँ है, पोर्कको मासु। अनि यतातिर चाहिँ माछा पनि पकाइसकेको थिएँ त पहिल्यै। अनि चाहिँ यहाँ खाना खान चाहिँ पुरै ढिलो भयो। आमा चाहिँ ढिलो खायो राम्रोसँग आरामले चाहिँ। हेर्नु टाइम पनि यहाँ चाहिँ अहिले 3 बज्न लागिसकेको छ, 3 बजिसक्यो साथीहरू दिनको।
साथीहरू, यहाँ चाहिँ बुढाले मिठाई पनि लिनुभयो रहेछ। अब बुढा चाहिँ खाना खाएर सुत्नु जानुभयो।
हम खाएंगे।
यहाँ बच्चाहरू चाहिँ यहाँ मिठाई कस्तो खालको मिठाई लिनुभयो रहेछ ड्याडीले भनेर चाहिँ हेर्दैछन्। यो चाहिँ खोकी लगाएको मान्छे। देखाउ त हेरौँ, देखाउ, म त हेरेन। प्लास्टिक हो।
यो के हो? ओरेन्ज जुस हो र।
अरू ओरेन्ज कलरको के रहेछ?
उता।
खाऊ खाऊ।
किन हो?
देऊ खाना भयो। कुन खाने?
यो वाला। भयो।
तैँले खान्नस्?
यहाँ मम्मी प्याज काट्दै हुनुहुन्छ नेवा भाइ। अनि यहाँ म।
यता हेर। साथीहरू, यहाँ मोमो बनाउनुको लागि यहाँ मैले प्याज काट्न लागेको। बाबुले मलाई चस्मा लिएर लगाइदियो, पिरो हुन्छ भनेर। तर पिरो पनि भएन मलाई, अहिलेसम्म मलाई आँसु आएन, पिरो केही थाहा पाएन। चस्मा सुरुबाटै चस्मा लगायो भने चाहिँ केही पनि नहुने रहेछ कि, पिरै भएको छैन। साथीहरू, हजुरहरूले पनि यो आइडिया अप्नाउनु होला, आँखामा चस्मा लगाएर प्याज काट्नु होला, पिरो हुन्न।
हिरो तेरा हिरो मैं तेरा hero.
This trick is India.
तेरा हिरो मैं।
साथीहरू, यहाँ चाहिँ मैले मोमो बनाएको छु। अब चाहिँ यो स्टिम गर्नको लागि राखिदिन्छु। यति नै बनाएको मैले एक्लै। बल्ल बुढा पनि आउनु छैन। यहाँ चाहिँ बुढा आएर चाहिँ मोमो खाँदै हुनुहुन्छ।
तातो छ है खाना?
मोमो कस्तो छ भन्नु ल। मैले बनाएको कस्तो लागिरह हजुरलाई? मिठो भयो? अघि दिउँसो के भन्नुभएको थियो? एक्लै बनाउँछु भन्नुभएको थियो अघि दिउँसो त।
भर्खर।
बुढा यतै।
तातो।
तातो।
हामीले चाहिँ साथीहरूलाई पनि मोमो दिइसक्यौँ। लिन अघि बोलाएको, अनि पिक्चर हेर्न जानुभयो रहेछ। अनि त्यसपछि आएर अनि मोमो लिनु बोलाएर लगेर अघि नै गइसक्नुभयो। भर्खर चाहिँ यहाँ बुढाले खाँदै हुनुहुन्छ, फेरि म पनि खान्छु एकछिनमा। मिठो छ बुढा? कस्तो बनाएर रहेछु त? मिठो बनाएर रहेछु। अघिको पोर्कको मासु पनि ल्याइदिउँ।
मिठो त बनाऊ।
के भयो?
तर तातो किन बनाऊ?
तातो त भर्खर उतारेको नि, भर्खर उतारेको होइन।
पानी लिएर आऊ।
अघिको मासु नि ल्याइदिउँ। ल ल।
भर्खर त तातो बसेन यो।
ल ल, धेरै धेरै धन्यवाद भन्नु न।
Thank you बुढी, मैले त सोचेको थिएन कि तिमीले आज बनायो होला भनेर, तर बनाएछौ। Thank you.
हजुरको साथीलाई नि बनाइदिए।
Thank you, welcome.
म खान लागेको छु म पनि अब। अनि यहाँ चाहिँ लिएको छु स्प्राइट। यस्तो मिठो पकाएको छु मैले, ल खाएँ है। एकदम मिठो बनेको छ साथीहरू, धेरै मिठो बनेको छ।